सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव गर्ने घोषणा गरी तयारी अघि बढाइरहँदा निर्वाचन आयोगले भने राजनीतिक दल सम्बन्धी ऐन 2058को दफा 12 बमोजिम समयमै आय व्यय नबुझाउने 30 दललाई दफा 16 बमोजिम कारबाही प्रक्रिया अघि बढाएको छ। समयमै विवरण नबुझाउनुको कारणसहित शनिबारसम्म स्पष्टीकरण बुझाउन आयोगले दिएको म्यादभित्र पनि नबुझाउने र चित्तबुझ्दो स्पष्टीकरण नदिने दललाई कारबाही अघि बढाएको हो।
कुनै पनि राजनीतिक दलले आफूले गरेको आय व्ययको आर्थिक कारोबारको विवरण त्यो आर्थिक वर्ष भुक्तान भएको 6 महिनाभित्र निर्वाचन आयोगमा बुझाउनु पर्छ। यो कानुनी व्यवस्था हो। त्यसअनुसार उहाँहरूले कतिपय दलहरूले बुझाउनु भएन। नबुझाउनु भएको दलहरूलाई किन नबुझाएको भनेर हामीले पत्र 3 दिनको स्पष्टीकरण सोधेका थियौँ। त्यो 3 दिनको स्पष्टीकरणमा पनि उहाँहरू आउनु भएन। त्यो भावनाले चाहिँ हामीले फेरि सूचना के निकालेका छौँ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई हामी 100 रुपियाँ जरिवाना गर्छौँ भनेर।
आयोगको पदाधिकारी बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2058को दफा 16 अनुसार पहिलो चरणमा 100 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको हो। सो जरिवाना 7 दिनभित्र बुझाउन पनि आयोगले निर्देशन दिएको छ।
कारबाही गर्छौँ नि त, कारबाहीको लागि नै हामीले चाहिँ उसैले बुझाउनु पर्छ भनेर चाहिँ उनीहरूले राजनीतिक दलले बनाइदिएको कानुन अनुसारको प्रक्रिया हामीले पुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ समाज परिवर्तन गर्छु भनेर चाहिँ अगाडि बढ्ने राजनीतिक दलहरूले आफ्नो आय व्यय भएको आय आर्थिक कार्यविधि कारोबारको विवरण त लेखा परीक्षण गराउनु पर्यो नि त। लेखा परीक्षण गराइसकेपछि त्यसको विवरण त भनेको बेलामा तोकिएको समयभित्रमा हामीलाई दिनु पर्यो नि।
आयोगले कारबाही गरेका दलहरूमा संघीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी, फोरम गणतान्त्रिक, दलित जनजाति पार्टी, नेपाली जनता दल लगायतका राजनीतिक दल छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।